नमस्कार अनि हार्दिक स्वागत छ यो टेलिभिजनको कार्यक्रम सिनेप्लेक्समा। म तपाईँहरूकै राज श्रेष्ठको। दर्शकवृन्द, नेपाली चलचित्रकै कुरा गरौँ। गएको हप्ता मैले जे जसरी चलचित्र उद्योगको बारेमा बोलेको थिएँ, यो हप्ता पनि त्यस्तै भएको छ, खासै परिवर्तन आएको छैन। तर चलचित्रकर्मीहरू अब सरकारमा माग राख्नुपर्छ, चलचित्र उद्योगलाई चलायमान बनाउनुपर्छ भनेर अलिकति अगाडि आउन खोजेको हो कि जस्तो पनि लाग्छ। किनभनेदेखि अहिले सामाजिक सञ्जालमा चलचित्रकर्मीहरूको आफ्नो विचारहरू आइरहेको छ। अब चलचित्र उद्योगलाई चलायमान बनाउनुपर्छ, चलचित्र हल खोल्नुपर्छ भन्ने खालका कुराहरू अहिले सामाजिक सञ्जालमा आइरहेको छ। यो खुसीको कुरा हो। आशा गरौँ आगामी हप्ताको कार्यक्रममा अब यति गतेदेखि खुल्छ अथवा अब यसरी अगाडि बढ्छ है भनेर केही न केही नयाँ अपडेट गर्न पाउनेछौँ। अब आजको कलाकारको बारेमा कुरा गरौँ। दर्शकको अत्यन्तै प्यारा कलाकार हुनुहुन्छ। लामो समयदेखि दर्शकलाई विभिन्न माध्यमबाट मनोरञ्जन दिलाइराख्नु भएको छ, दिइराख्नु भएको छ र जहाँ जहाँ उहाँ स्टेजमा कार्यक्रम गर्न जानुहुन्छ दर्शकको साथ, दर्शकको माया पाइराख्नु भएको छ। जब उहाँ टेलिभिजनको पर्दामा आउनुहुन्छ दर्शकले त्यत्तिकै माया दिइराख्नु भएको छ। जब उहाँ चलचित्रमा अभिनय गर्नुहुन्छ त्यहाँ पनि दर्शकले मन पराउनु भएको छ। आजको मेरो गेस्ट त्यस्तो एउटा विशिष्ट प्रतिभा हुनुहुन्छ जो हरेक प्रकारको दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ लोकप्रिय हास्य कलाकार सन्दीप छेत्री। सन्दीपजी, स्वागत छ यहाँलाई।
Thank you very much दाइ, एकदम ठिक छ।
सन्चै हुनुहुन्छ? हिजोआजको दिन सन्दीपजी कसरी बितिरहेको छ?
दिन बिताउनै पर्दो रहेछ दाइ, आफै बित्दैछ
भनेपछि कसरी बित्यो? आफै भनेपछि त अझ रमाइलो भयो होला।
आफै। जस्तो अहिले चाहिँ मेरो regular program what the flop त्यसको सुटिङ गरिरहेको छौँ। त्यसपछि यो लकडाउनको दौरानमा एउटा चलचित्र गर्ने मौका पाएँ, त्यो सिनेमा गरेर सकाएँ पनि। हामीले सिनेमा सकाएँ, अरू सिनेमाहरूसँगको कुराकानी छ, त्यही हो दाइ।
ओके,
अहिलेको फरक परिवेश भनेको चाहिँ जसरी यो चाहिँ टुर गर्ने बेला हुन्थ्यो हाम्रो, त्यो टुर चाहिँ भएको छैन।
कतिको मिस गरिराख्नु टुरहरूलाई, कतिको मिस गरिराख्नु भएको छ?
एकदम एकदम मिस हुन्छ दाइ, अनेस्टली भन्दा एकदम मिस हुन्छ। किन भन्दाखेरि म चाहिँ भनौँ न जनवरीको 11 तारिक यहाँ आइपुगेँ अमेरिकाबाट। मेरो लमसम 2 महिनाको टुर थियो, त्यो सकाएर आएँ। आउने बित्तिकै मेरो हङकङ, मकाउ, जापान, कोरिया, त्यसपछि लाएर लन्डन अनि क्यानाडा अनि बहराइन, अस्ट्रेलियाको सोहरू थियो। क्यानाडा बहराइनहरूसँग चाहिँ कुरा हुँदै थियो, सबै सोहरू अलमोस्ट फिक्स थियो क्या। अब त्यो सबै फिक्स भएको सो नै सबै अब पोस्टपोन भयो, क्यान्सल भयो।
ओके, भनेपछि कोरोनाको मारमा हामी सबैजना परिरहेका छौँ।
मलाई त्यो बेलामा एकदम दुःख लाग्यो दाइ, हुन्छ नि। अब एडभान्स कति हालिदिएको पनि थाहा छैन, होइन? अब एडभान्स हालिदिएको थाहा छैन, तर अब तिर्नु बेर्ने बेलामा त सोध्नु पऱ्यो कति हाल्नु भएको थियो भनेर, उसको यति उसको यति भन्दा, अनि त्यो पैसा घट्दै गएको देख्दा बडा दुःख लाग्यो। त्यसपछि मेरो दिमागले अलिकति चौडा हिसाबले सोच्यो, ठुलो हिसाबले सोच्यो। सोच्दै जाँदाखेरि मैले फोक्स म्यागजिनमा नाम लेखाउन सफल विनोद चौधरी सरलाई सम्झेँ, टाटालाई सम्झेँ, ज्याकमालाई सम्झेँ। कसैले 1 रुपियाँ कमाएर हिँड्छ अनि मैले पनि कमाइनँ, उस्तै उस्तै हो जस्तो लाग्यो दाइ।
ओके, जब तपाईँलाई बोर लाग्यो भन्नुभयो, दुःख लाग्यो भन्नुभयो होइन, त्यो तपाईँलाई चाहिँ अब नेपालमा, नेपाल लगायत विश्वभर चाहिँ कोरोनाको अब सन्तास भयो, एक किसिमको महामारी हुने भयो भनेर चाहिँ तपाईँलाई दुःख लागेको थियो अथवा तपाईँको एडभान्स जति पैसा तपाईँको ब्याङ्क ब्यालेन्समा आएको थियो त्यो फिर्ता गर्नुपर्छ भनेर चाहिँ दुःख लागेको थियो?
दाइ अनेस्ट भएर भन्दाखेरि कोरोनाले जस्तो किसिमको सन्तासको वातावरण लिएर आयो, अझ अहिले पछिल्लो समयमा नेपालमा जस्तो किसिमको यसको चाहिँ आक्रामक प्रस्तुति भइरहेछ, त्यसले चाहिँ एउटा ह्युमेन भइसकेपछि मानवीय तौरले त्यसले चाहिँ दुःख पार्यो। अहिलेको परिस्थितिमा तपाईँ बाँच्नु वा तपाईँ यो समयमा निरोगी भएर बाँच्नु नै नाफाको जिन्दगी हो। सो त्यसकारण हामी सबैजना जति पनि सुरक्षित छौँ भगवान्को कृपाले, भगवान्को आशीर्वादले, त्यो बाहेक अरू केही छैन खास भन्यो भने। त्यो हिसाबले चाहिँ हामी सबैजना नाफाको जिन्दगी बाँचिरहेछौँ अहिले। किन भन्दाखेरि कोरोना लागेको मान्छेलाई सोद्धाखेरि त्यो अलिकति भयावह नै छ, होइन?
र जस्तो किसिमको वातावरण त्यो कोरोना लागिसकेपछि वा कोरोनाको बारेमा अझ बढी गफ गरेर जुन सन्तास फैलिरहेको छ नि, त्यसले झन् डरलाग्दो परिस्थिति बनाएको छ। ब्याङ्क ब्यालेन्स घट्नु वा बढाउनु त्यो आफ्नैमा चाहिँ एउटा नर्मल प्रक्रिया हो दाइ, होइन? 2060 साल मङ्सिर 19 गते म यहाँ आउँदाखेरि मैले सपनाको चाहिँ विभिन्न पोकाहरू मात्रै लिएर आएको, अहिले आएर ती सपनाहरू चाहिँ अलिकति सफल भएको वा देखिएका सपनाहरू पुरा भएका र अझ केही देखेका सपनाहरू चाहिँ पुरा हुन बाँकी भएको छ। तर चाहिँ अब त्यो समयमा त मलाई ब्याङ्कमा के छ कसो छले चिन्ता गराएन भने अहिलेको अवस्थामा त चिन्ता लाग्ने कुरै भएन। I am more concern about people, मान्छेहरूको हुन्छ नि अवस्था। किनभने सुन्नुहोस् दाइ, हामी त we are very lucky होइन, हामी सबैजना we are survive, हामी बाँचिरहेछौँ, काम गरिरहेछौँ होइन। एभ्री डे ज्यालादारी गरेर बस्ने मान्छेहरूलाई त गाह्रो छ नि।
अब तपाईँ 2060 सालमा काठमाडौँ आउनुभयो होइन, अब रेडियोबाट करियर सुरु गर्नुभयो, त्यसपछि टेलिसिरियलहरूमा काम गर्नुभयो, टेलिसिरियलमा पनि अलिकति गहन विषयमा पनि तपाईँले अभिनय गर्नुभयो र हिजो आज चाहिँ तपाईँलाई चिन्दाखेरि सन्दीप छेत्री एउटा हास्य कलाकार भनेर चिनिनुहुन्छ। रेडियोको करियरबाट हास्य कलाकारसम्म आइपुग्नु भएको छ। यो हास्य कलाकार बन्न सन्दीप छेत्रीको रहर थियो अथवा बाध्यता थियो?
हास्य कलाकार हुनु कुनै पनि तवरले बाध्यता छैन दाइ। किन भन्दाखेरि हँसाउनको निमित्त तपाईँभित्रै ह्युमर हुनुपर्छ होइन। भनिन्छ नि humour doesn't have any school. त्यो चाहिँ म मान्छेलाई हँसाउँछु भन्नको निमित्त कहीँ गएर सिक्ने वा कसैले सिकाएर सिक्ने चिज पनि होइन, म भित्र भएको चिज हो। अनि एउटा कुरा चाहिँ के हो भन्दाखेरि दाइ, मैले विभिन्न थरीका कामहरू गरेँ, विभिन्न प्रकारका कामहरू गरेँ। कहिले को जस्तो काम गर्न खोजेँ, कहिले को जस्तो काम गर्न खोजेँ। सुरुवाती दौरमा हुन्छ नि, अनेस्ट भएर भन्नुपर्दा अब कहिले यो जस्तो काम गर्न खोजेँ, कहिले त्यो जस्तो काम, कहिले त्यो जस्तो काम। तर एउटा समयको एउटा यात्रा गरिसकेपछि चाहिँ मैले के महसुस गरेँ भने अरू जस्तो केही गर्न खोज्नुभन्दा राम्रो आफूभित्र भएको जुन चिज खुबी छ त्यसैलाई बलियो बनायो भने चाहिँ जीवन सहज हुन्छ जस्तो लाग्यो। सो मलाई म भित्र ह्युमर थियो अनि त्यसैलाई फर्निस गर्दै गयो। र यो बडा बडा ठुलो रहर हो दाइ, अझै धित मरेको छैन, जीवनभर धित मर्दैन।
अब अलिकति नेपाली चलचित्रको कुरा गरौँ सन्दीपजी। अब अहिले चलचित्र उद्योग लगभग ठप्प पुगेको अवस्थामा छ, ठप्प छ।
गरौँ दाइ।
अब के कसरी अगाडि बढ्छ भन्ने खालका कुरा पनि भइरहेको छैन। अहिलेको अवस्थामा नेपाली चलचित्र उद्योगलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
अहिलेको अवस्थामा दाइ चलचित्र क्षेत्रलाई म पनि बडा आश्चर्यचकित भएर हेरिरहेको छु। सबै व्यवसायहरू लमसम खुलिसकेका छन्, भनौँ न जिम हल खुल्यो वा चाहिँ सलुन खोलिसक्यो, प्लेन खोलिसके। अब गभर्मेन्टले चलचित्र क्षेत्रलाई पनि कसरी खोल्ने भन्ने कुरा एउटा एउटा कुनै एउटा सुरक्षाको माध्यमहरू प्रयोग गरेर चाहिँ खोल्ने वातावरणतिर जानुपर्छ। त्योतिर पनि एक्टिभेट हुनुपर्छ जस्तो लाग्छ। अब तर मलाई अर्को कुरा के लाग्छ भन्दाखेरि प्रत्येक सङ्क्रमणले, प्रत्येक अप्ठ्यारो अवस्थाले धेरै अपर्च्युनिटिजहरू पनि लिएर आएको हुन्छ। जस्तो अहिलेको अवस्थामा हामीले भनौँ न अब चलचित्रलाई ग्लोबल मार्केटमा पेस गर्नुको निमित्त हामीले चलचित्रको चाहिँ एउटा हार्ड डिस्क लिएर बोकेर जानुपर्ने अवस्था थियो भने अब हामीले आफ्नो चलचित्रहरू नेटफ्लिक्समा कसरी राख्ने वा भनौँ एमाजोन प्राइममा कसरी राख्ने वा त्यसको निमित्त अरू थुप्रै प्लेटफर्महरू कसरी क्रिएट गर्ने। किन भन्दाखेरि हो मान्छे पो हलसम्म आउनु सक्दैन त, तर सिनेमा त दर्शकसम्म जान सक्छ नि।
सक्छ,
त्यो नयाँ माध्यमहरूको रिसर्च गर्ने होइन। किन भन्दाखेरि अहिले कोभिड-19 आयो मान्नुहोस्, कोभिड-19ले यस्तो अवस्था ल्याइदिइसकेको छ। अब भ्याक्सिन आउला अरे, अब 4-5 वर्षपछि कोभिड-19 S+ Pro आइदियो भने के गर्ने, नयाँ भर्सन त्यसको लागि पनि त तयार त हुनु पऱ्यो नि। किनभने I think like every time केही न केही अप्ठ्यारो चिजहरू त सृजना हुन्छ, तर अप्ठ्यारो चिजहरूले एउटा नयाँ च्यालेन्जेसहरूलाई नयाँ अपर्च्युनिटिज पनि लिएर आउँछ। र हामीले चाहिँ अब ग्लोबल मार्केटमा आफ्नो सिनेमालाई कसरी देखाउने भन्ने कुराको पनि अध्ययन गर्नु जरुरी छ। हल मात्रै खुलेन, हल मात्रै खुलेन होइन, हो दर्शक हलसम्म जान सकेन तर सिनेमा चाहिँ दर्शकसँग जान सक्छ
केही ट्राई त गरेको थियो, बलिउडमा पनि ट्राई गरिएको थियो, दर्शकको घरमै जाने प्रयास भएको थियो, बलिउडमा असफल भयो।
होइन? त्यो त हुन्छ होइन, त्यो कोसिस त होइन।
नेपालमा पनि ट्राई नभएको होइन, होइन, तर असफल भइरहेको छ नि त।
यस्तो हो दाइ, संसारभरि जस्तो भनौँ न अनलाइन मिडियम अफ चाहिँ सपिङ थुप्रै छ नि, तपाईँ अनलाइन सपिङ गर्न सक्नुहुन्छ। अनलाइन सपिङ यत्रो बढिराख्दाखेरि पनि संसारमा सपिङ मल किन खोलिरहेको त? किन भन्दाखेरि मान्छेलाई आफै गएर त्यो सामान छानेर ट्राई गरेर होइन, दुई चारवटा कुरा गरेर, अझ नेपालमा हो भने त घटाउनु न यार, घटाउनु न यार, अलिकति मिलाउनु न यार, प्लिज के यार, अस्ति आएको होइन यार भनेर सामान किन्दाको मजा अलग छ नि होइन? त्यही भएर सिनेमा हलमा गएर सिनेमा हेर्नुको मजा अलग छ ओभियसली, तर केही नभएको भन्दा केही हुनु त राम्रो हो नि।
के लाग्छ तपाईँको विचारमा अब जस्तो हल बन्द भए पनि अहिले चाहिँ अब रिलिज हुन लागिरहेका मुभीहरू अनलाइन मार्फत विभिन्न अरू मार्फत चाहिँ रिलिज गर्दाखेरि सफल होला त, अथवा प्रड्युसरको लगानी सेफ होला त?
त्यो चाहिँ दाइ मैले अब किनभने त्यो लेभल अफ रिस्क मैले अध्ययन गरेको छैन साँच्ची भन्नुपर्दा, तर एउटा माध्यमको खोजी चाहिँ गर्नुपर्छ होइन, जसरी हुन्छ प्रड्युसर सेफ हुनुपर्छ, त्यो माध्यमको खोजी गरौँ भन्ने मात्रै हो।
अब यो लकडाउन हुनुभन्दा अगाडिदेखि नै नेपाली चलचित्रको व्यापार राम्रो भइरहेको थिएन, त्यसपछि लकडाउन भयो। हुन त अब अहिले हामीले चलचित्र उद्योगलाई डामाडोल पार्नमा लकडाउनकै बढी चाहिँ छ भनेर हामी चर्चा गरेका छौँ, तर वास्तवमा यो गलत हो। त्योभन्दा अगाडि नै चलचित्र उद्योगको अवस्था बिग्रिँदै गइरहेको थियो। अब कसरी जानुपर्छ जस्तो लाग्छ तपाईँलाई सन्दीप?
अब एउटा कुरा मलाई के लाग्छ भन्दाखेरि चलचित्र भनेको चाहिँ हामी ग्लोबली सोच्न सक्छौँ, तर हामी भन्छौँ नि अङ्ग्रेजीमा थिङ्क ग्लोबली एक्ट लोकली भने जस्तै हामीले आफ्नो कथाहरू बेचौँ क्या, आफ्नो कथाहरू बनाउँ, आफ्नो चिजबिजहरू लिएर आउँ होइन। हाम्रो आफ्नै कथाहरू छ, फेरि आफ्नै कथाहरू बोरिङ हुनुपर्छ भन्ने छैन नि, उत्तिकै इन्टरटेनिङ हुनसक्छ, उत्तिकै मजा आउन सक्छ होइन।
ओके,
जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, म स्ट्यान्डअप कमेडियन हो, म संसारभरि स्ट्यान्डअप कमेडी गर्छु, तर मेरो दर्शकलाई गर्छु क्या, नेपाली बुझ्ने, नेपाली भाषा बुझ्ने, नेपाली संस्कृति बुझ्ने त्यो मान्छेहरूलाई हामी स्ट्यान्डअप कमेडी गर्छौँ नि। जो कोहीले पनि म विदेशीको स्ट्यान्डअप कमेडी हेरेँ भने मैले कतिपय कुराहरू उनीहरूको बुझ्दिनँ, किन भन्दाखेरि म त्यो पोलिटिकल सिनेरियोमा हुँदिनँ, म उनीहरूको त्यस्तो हाई स्कुल जोक बुझ्दिनँ होइन, किनभने मैले त्यस्तो हाई स्कुल इन्भाइरोमेन्ट पाएको हुँदैन होइन। म उनीहरूको चाहिँ रिलेसनसिप सम्बन्धी चाहिँ जोक्सहरू नबुझ्न सक्ला, किन भन्दाखेरि हाम्रो सम्बन्धको प्रकार नै आकार नै फरक छ। त्यसकारण हरेक माध्यमबाट हामीले आफ्नो कुरा बोल्नुपर्छ र बडा सिँगारिएर बोल्नुपर्छ जस्तो मलाई लाग्छ क्या होइन।
हुन त अब जस्तो अहिले पनि केही मुभीहरू नेपालीपन भएको, अघि तपाईँले भन्नुभयो नेपाली कथा भएको मुभीहरू नआएका होइनन्, तर त्यस्ता मुभीलाई पनि दर्शकले खासै साथ दिएन कि।
यस्तो हो कि
हेर्दाखेरि कस्तो भयो भनेदेखि वा फल्नाको मुभी आयो, नेपालीपन भएको मुभी आयो भनेर हामीले सामाजिक सञ्जालमा एकदमै चर्चामा ल्याउन सफल भयौँ, तर हलमा दर्शक हेर्दाखेरि नगन्य मात्रामा रह्यो कि त्यस्ता मुभीलाई।
मलाई के लाग्छ भने संसारमै दुई किसिमको फिल्म हुन्छ, एउटा राम्रो फिल्म, अर्को नराम्रो फिल्म।
हजुर, एउटा नराम्रो। हजुर हजुर,
राम्रो फिल्म तपाईँ जस्तो परिस्थिति जस्तो मतलब डजन्ट म्याटर तपाईँ कुन क्यामेराले खिच्नुभयो, कस्तो खिच्नुभयो, त्यो कनेक्टेड हुने फिल्म होइन हो भने मान्छेले हेर्छ। म कति त्यस्तो फिल्मको उदाहरणहरू दिन्छु जसको जुन चलचित्र हेरेर म हलबाट बाहिर निस्किँदाखेरि वा चाहिँ त्यो इन्टरभलमै निस्किँदाखेरि मैले चाहिँ मेरो फ्यामिलीलाई, मेरो साथीभाइलाई फोन गरेर नेक्स्ट सो हेर्न आइज है, यो त गजबको छ भनेको छु। कतिपय चलचित्रहरू छन् यो बरु 5 वर्ष जेल हालिदिन्छु भनेर भन्यो भने पनि त्यो चाहिँ हेर्न जेल जानु बरु यो फिल्म नहेर्नु पनि भनेको छु।
त्यस्तो कुनै मुभी छ 5 वर्ष जेल हालिदियो भने पनि बरु हेर्छ भन्नु मिल्छ?
छ, थुप्रै छ दाइ, त्यहाँ भन्दिनँ होइन म, तर त्यो चलचित्र हेरेको म एउटा अवस्था बताउँछु तपाईँलाई, नभनिकन पनि तपाईँ त्यो चलचित्रको बारेमा बुझ्न सक्नुहुन्छ होला। एउटा चलचित्रको प्रिमियरमा बोलाएको थियो, हेर्नुहोस्, प्रिमियरमा बोलायो, बडा स्वागत छ, भव्य प्रिमियर छ। फेरि हामी गयौँ, जाने बित्तिकै गिफ्ट ह्याम्पर स्वरूप एउटा एउटा झोला पनि दियो। अब त्यो झोलामा के छ किनभने त्यो त ऱ्याप गरेर राखेको छ, अब मान्छेबाट खाएर खोल्ने पनि कुरा भएन, तर मेरो आत्माले खोलिसक्यो होइन।
ऱ्याप गरेको छ।
छेउको मान्छेले घडी हो घडी हो भनिरहेछ, अर्को मान्छेले होइन अर्को हो भनिरहेछ, अर्कोले यो हो भनिरहेछ। मतलब फिल्ममा भन्दा पनि त्यतातिरको कौतूहलता बढी छ कि झोलामा के छ। फिल्म चालु भयो, 15 मिनट ठिक छ, अब राम्रो होला, केही त आउला आउला भन्दा भन्दा मैले इन्टरभलभन्दा अगाडि नै त्यो चलचित्रमा यति चुरोट खाइएको थियो कि, यति धुवाँ देखाइएको थियो कि मलाई त त्यो धुवाँ आएर यहीँ निसासेला जस्तो भएर कुमारी हल बाहिर गएर सास फेरेको। त्यहाँभित्र चुरोट खाएका मान्छेहरू जति पनि थिए ती बाहिरै बसेर चुरोट खाइरहेको थियो र उहाँहरू पनि तनावमा। अब यो सिनेमाबाट बिचबाट निस्केर जाउँ, सुटुक्क जान पाए त हुन्थ्यो नि, झोला पनि छ, झोला बोकेर निस्क्यौँ, मान्छेले देख्छ झोला बोकेर गयो आएन फिल्म हेर्न भनेर। त्यसपछि मैले जसले जे भनोस् भाइ छोड भने त्यो झोला बोकेँ, हाफ टाइममा निस्केँ, इन्टरभलमा निस्केँ।
तपाईँको विचारमा नि सन्दीपजी, अब मुभी हेर्न दर्शकले बोलायो, राम्रै छ भन्ने हिसाबले गइयो होइन, अलिकति यसलाई थपिदिनको लागि मैले रिक्वेस्ट गरेँ, किन यस्ता मुभीहरू बनिरहेका छन्, त्यसलाई कन्टिन्यू गर्दै यो पनि जवाब पाउन।
होइन के होइन ठिक छ। अनि त्यो सिनेमा त्यस्तो किसिमको सिनेमा हेरेर आयो, अनि पत्रकार साथीहरू बस्नु भएको हुन्छ, कस्तो लाग्यो भन्नुहुन्छ। अब कसरी भन्ने त्यो फिल्म चाहिँ जस्तो फिल्म थियो भन्न मलाई हुन्छ। हेर्नुहोस्, खराब फिल्म हो यो, नराम्रो फिल्म हो, फिल्म यो फिल्म बनाउनु पायो भने म मारिदिन्छु भन्न मन लागिरहेको हुन्छ। तर त्यहाँ चाहिँ अब नयाँ किसिमको प्रयास भएको रहेछ, कोसिस एकदम राम्रो छ, कलाकारहरूको प्रस्तुति पनि अलिक फरक किसिमको छ। मनले भनिरहेको हुन्छ कि त्यो कलाकार आफ्नो टोलतिर आयो भने म आँखा गुलेलीले हिर्काएर चेट पारिदिन्छु जस्तो लागिरहेको हुन्छ। तैपनि त्यहाँ पुरै अभिनय गरे कि राम्रो छ, कोसिस राम्रो छ, अल the best. दर्शकहरूले यसको सही मूल्याङ्कन गर्नुहुन्छ भनेको मतलब चाहिँ दर्शकले थाहा हुन्छ कि अब के हुन्छ भोलिपल्टदेखि तेरो हालत। अब कुनै पनि मान्छेले चलचित्र नराम्रो बनाउँछु भनेर चाहिँ बनाउँदैन दाइ, होइन? अब भन्दा भन्दा कहिलेकाहीँ त्यस्तो चलचित्र पनि बनिदिन्छ, त्यही हो।
अनि जब तपाईँलाई त्यो बोल्नुहुन्छ होइन, अब धेरै कुराहरू भन्नुभयो होइन, तपाईँलाई गिल्टी फिल हुँदैन? मैले त्यस्तो झुर मुभी हेरेर आएँ तर मैले राम्रै बोलिदिनु पर्ने अवस्था छ।
होइन, मैले होइन राम्रो कुनै पनि एङ्गलले भनेको छैन मैले। हेर्नुहोस्, राम्रो असाध्यै राम्रो, वाह क्या गजब फिल्म यस्तो भनिँदैन, त्यसोमा चाहिँ अलिक फरक शैलीको रहेछ। फरक त नराम्रो पनि हुन सक्छ। अब नराम्रो कसरी भनौँ, मकै खुवाएको छ होइन, कफी खुवाएको छ फ्रीमा, फिल्म हेर्न बोलाएको छ, अनि दाइ के राम्रो भनिदिनुहोस् न, भाइ बाबु भतिज छोरा कान्छा यो सबको सम्बन्ध छ फेरि त्यहाँ, त्यो जसको फिल्म हो त्यो देखाउन ल्याउनु भएको छ, ऊ साइडमै उभिरहनु भएको हुन्छ, कसरी भन्नु तपाईँको फिल्म नि यस्तो फिल्म बनाउनुहुन्छ भने कसरी भनौँ।
अब यो त भयो नर्मल फिल्मको कुरा,
नर्मल होइन यो नराम्रो फिल्मको कुरा
नराम्रो भनेको मैले अब अलिकति एउटा ट्र्याक बेसको फिल्मको कुरा गर्छु, म अलिकति हास्य व्यङ्ग्य, अलिकति हास्य प्रधान चलचित्रको बारेमा कुरा गर्छु होइन। पछिल्लो समयमा नेपाली चलचित्र प्रेमी दर्शकले हास्य प्रधान चलचित्रलाई मन पराइराख्नु भएको छ, जो जति बने दर्शकले राम्रै साथ दिनुभएको छ। तपाईँको विचारमा सन्दीपजी, हास्य प्रधान चलचित्रको अवस्था चाहिँ के छ? किनभने फरक फरक प्रकारको आइरहेको छ होइन।
होइन। मलाई संसारमा कोही पनि मान्छेलाई हाँस्न मन लाग्छ क्या दाइ, कोही खुलेर हाँस्छन्, कोही नखुलिकन हाँस्छन्, तर हाँस्न सबैलाई मनपर्छ। मलाई हाँस्नै मन लाग्दैन भन्ने मान्छे यो संसारमा कोही पनि हुँदैन। सो म हँसाउने, खुसी बनाउने, फिल गुड गराउने भनेपछि जसलाई पनि मनपर्छ नि।
अब अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ हास्य प्रधान चलचित्रलाई नै दर्शकले साथ दिनुभएको थियो। रेकर्ड ब्रेक चलचित्र पनि 18-19 करोड भनेको हास्य प्रधान चलचित्र नै बनेको छ। तर अहिले एक किसिमको हल्ला के भइरहेको छ भने अब बिस्तारै हास्य प्रधान चलचित्र पनि नेपाली चलचित्र उद्योगबाट बिस्तारै फेज आउट हुन सक्छ, किनभने केही हास्य कलाकारलाई दर्शकले मन नपराइरहेको अवस्था छ। पछिल्लो समयमा विभिन्न हास्य कलाकारहरू चाहिँ कन्ट्रोभर्सीमा आइरहेको अवस्था छ। हास्य कलाकारहरू आफै आफै चाहिँ गुटबन्दी सृजना गरेर एकअर्कामा वैमनस्यता कायम गरिरहेको छ, इस्टाब्लिस भइरहेको छ, एक किसिमको दुश्मनी भइरहेको छ। त्यही भएर अब हास्य प्रधान चलचित्रको भविष्य पनि राम्रो छैन है नेपाली चलचित्र उद्योगमा भन्ने खालको कुराहरू सुन्नमा आएको छ। यो कुरो तपाईँ मान्नुहुन्छ सन्दीपजी?
मलाई यस्तो लाग्छ दाइ, तपाईँ के हेर्न चाहनुहुन्छ त्यही देख्नुहुन्छ क्या, होइन? म चाहिँ हरेक पक्षको राम्रा चिजहरू हेर्न चाहन्छु, होइन? जस्तो ल भन्नुहोस् न, हास्य कलाकारहरू कन्ट्रोभर्सीमा आउनुभयो भनेर भन्नुभयो, ए बाबा यति चर्चित हुनुहुन्थ्यो, यति चर्चित हुनुभयो कि उहाँहरूले बोलेका शब्दहरू भ्यालुएबल भयो। कन्ट्रोभर्सीमा आउने कुरा पछिको कुरा हो, तर उहाँहरू भ्यालुएबल हुनुहुन्थ्यो, उहाँहरूको कुरा सुनिन्थ्यो, उहाँको कुराहरू मनन गरिन्थ्यो, उहाँको कुराहरूले असर त गर्यो कमसेकम, नराम्रो तरिकाले राम्रो तरिकाले पछिको कुरा हो क्या। अग्लो रुखलाई मात्रै बतास लाग्ने हो नि त दाइ, सानो घाँसपातलाई त बतासै लाग्दैन नि, होइन? उहाँहरू हाँस्य कलाकारहरू कमसेकम अग्लो रुख हुनुभयो क्या, देखिनुभयो, बतास लाग्ने रुख, सर्लक्क परेको रुख, देख्दैखेरि काटो काटो लाग्ने रुख बन्नुभयो, होइन? बाङ्गाटिङ्गा रुखलाई मान्छेले काट्दैन नि त, सर्लक्क परेको रुखलाई काट्न मजा आउँछ। त्यस कारण कस्तो भन्दा गुटबन्दी हुनु, यो गर्नु त्यो गर्नु, त्यो if it is for a good film that's okay. कोही पनि मान्छेले भनौँ न, अब हामी यहाँ बसेर एउटा कार्यक्रम बनाइरहेछौँ, यहाँ कार्यक्रम बनाउँदाखेरि उहाँ पासाङजी त्यहाँ बसिरहनु भएको छ, दुईजना क्यामराम्यान हुनुहुन्छ, अर्को एकजना क्यामराम्यान हुनुहुन्छ, होइन? तपाईँ हुनुहुन्छ, म छु। यो सबै टिम चाहिँ एउटा अब बनेर यिनीहरू मिलेर आफू आफू मिलेर प्रोग्राम खिचे भन्न त मिलेन नि। अब प्रोग्राम खिच्नलाई यति मान्छे जुटाइयो
तर त्यो एउटा कुरा हो होइन। अब अर्को त एक किसिमको त्यो जस्तै तपाईँले चाहिँ अब चर्चा भनेको ठुलै मान्छेको चर्चा हुन्छ, बोलेको कुरा जसैको त्यसैको चर्चा हुन्छ भन्नुभयो नि, त्यो चर्चा त्यो कन्ट्रोभर्सीले गर्दा त हास्य प्रधान चलचित्र अथवा हास्य चलचित्रलाई पनि गाह्रो हुन्छ भन्छ नि दर्शकहरू।
हुन्छ।
अब हामी जाँदैनौँ, जस्तो अब अहिले हास्य प्रधान चलचित्र बनाउँदा सबभन्दा सफल भनेको दीपक दिपाको जोडी हो।
ए
अब अहिले दिपाजी कन्ट्रोभर्सीमा आउनुभयो, दर्शकले अहिले पनि दिपाजीलाई एक्सेप्ट गर्न नसकिरहेको अवस्था छ र यो अवस्थामा जाँदा के होला त्यसो भए?
तपाईँलाई टाउको दुख्यो भने टाउको दुखेकै औषधि खानुहुन्छ नि त, घुँडामा ल्याएर मलम दलेर त हुँदैन नि, होइन? दिपा दिदीको इन्टेन्सन खराब थिएन, बोल्दाखेरि कहिलेकाहीँ शब्द चिप्लियो, शब्दमा ध्यान दिनु पर्थ्यो, शब्द चिप्लियो। उहाँको नियत खराब भएर एकदम योजनाबद्ध तरिकाले उहाँले बोलेको पनि होइन। उहाँलाई म व्यक्तिगत तौरले चिन्छु पनि, उहाँसँग भनौँ न मैले देश विदेशको टुरसँगै गर्न पाएको छु, चलचित्रसँगै खेल्ने मौका पाएको छु, होइन, उहाँले बनाएको चलचित्रमा। त्यसकारण दिदीको त्यो इन्टेन्सन वा एकदम कुनियतले एकदम योजनाबद्ध तरिकाले बोलेको चिज होइन। त्यो अब बोल्दाखेरि विचार पुऱ्याउनु पर्थ्यो, अब त्यो विचार अलिकति नपुग्दिँदाखेरि हेर्नुहोस् है, एउटा चर्चित अनुहार हो भनेर त्यहाँबाट थाहा भयो क्या, उहाँले बोलेको कुरा असर हुन्छ भन्ने कुरा त्यहाँबाट थाहा भयो।
एकदम सही,
किन भन्दाखेरि केही चिजको इन्सिडेन्ट भइसकेपछि मात्रै मान्छेलाई उहाँको वास्तविक सार्थकता थाहा हुन्छ क्या, होइन? यदि म भन्दै जान्छु दाइ, एउटा कुरा सुन्नु होला, लक्ष्मण भगवान्लाई, भगवान् लक्ष्मणलाई यदि बाण लागेर घाइते नभएको भए र उसको निमित्त सञ्जीवनी बुटी ल्याउनु पर्छ भन्ने कुरा नभएको भए हनुमानलाई यो थाहा हुन्थेन कि त्यो उड्न पनि सक्छ भनेर क्या। किन एउटा यस्तो इन्सिडेन्ट आयो जहाँ चाहिँ बचाउनै पर्ने छ, एउटा ठुलो समुद्र पार गरेर जानु पर्यो।
बचाउनै पर्नेछ
त्यो ठुलो समुद्र पार गरेर जानको निमित्त अब म यो पौडी खेल्न सक्दिनँ भनेर हनुमान त्यहाँ कुरेर बसेर अब म मर्छु, मेरो भगवान मर्दै हुनुहुन्छ, म बाँचेर के गर्छु भन्ने अवस्थामा ऋषि मुनिले भने, ए हनुमान, त सूर्यलाई खाना भनेर उडेको होइनस्, त त बच्चैमा उड्न सक्छस् भनेर भन्यो। यदि त्यो रामका भाइ भगवान लक्ष्मणलाई बाण लागेर मृत्युशय्यामा नपुगेको भए हनुमानलाई चाहिँ उसको आफ्नो शक्तिको एहसास हुन्थेन होला। दिदीलाई पनि त्यही हो, एउटा मिठो उहाँलाई चोट लाग्यो क्या, मिठो चोट, जसले उहाँलाई यो एहसास दिलायो कि म कुन लेभलको कलाकार हुँ, म कुन लेभलको मान्छे हो, अब मैले के चिज बोल्नुपर्छ, के चिज बोल्नु हुँदैन, मेरो शक्ति के हो भन्ने कुरा एहसास भयो।
वाह,
मैले अघि नै भने, टाउको दुखेको बेलामा टाउको औषधि लाउने, घुँडामा दलेर हुँदैन। दिपा दिदीले चोट दिएको हो भने दिपा दिदीले नै निको पार्नुहुन्छ। यति राम्रो चलचित्र बनाउनुहुन्छ, यति राम्रो चलचित्र बनाउनुहुन्छ, त्यो चलचित्र हेरिसकेपछि दिपा दिदीलाई भन्छन्, भइगयो यार, अस्ति त्यसले अलिकति नजानेर बोलेकी रहेछ, मान्छे चाहिँ राम्रो रहेछ भनेर उहाँले भन्नुहुन्छ। त्यसकारण म दिपा दिदीलाई त्यही भन्छु, अब अहिले कसले एक्सेप्ट गरेन गरेन यो सबै चिजमा होइन। माउरीले मह बनाउने हो भने दाइ, मह बनाएन भने माउरीलाई झिँगा भन्छ होइन। त्यसकारण दिपा दिदीले अब यस्तो राम्रो चलचित्र बनाउनुहुन्छ, यस्तो सुन्दर चलचित्र बनाउनुहुन्छ, यति मिठो चलचित्र बनाउनुहुन्छ, ताकि फेरि त्यो दर्शकले भन्छ कि ए दिपा, ल हाम्रो दिपा, कस्तो राम्रो दिपा, कस्तो प्यारो दिपा, यसले अलिकति त्यो बेलामा यसको जिब्रो चिप्लेको रहेछ मात्रै भन्छ, त्यति मात्रै हो।
ताकि दर्शकले फेरि
कोही कसैको नजरबाट चाहिँ आजीवन खस्दैन क्या दाइ, होइन? र मनभित्र बसेको मान्छेले मात्रै मन घोच्न सक्ने हो नि त, मन बाहिर बसेको मान्छेले कहाँ मन घोच्न सक्छ? दिपा दिदी त मनभित्र बसेको मान्छे हो नि त, त्यही भएर त दर्शकको मन बिज्यो।
मनबाट बाहिर राखेको मान्छेले घोच्यायो भए त दुख्दै दुख्थेन नि। त्यसकारण दिदीले मलाई लाग्छ आफ्नो शक्ति महसुस गर्ने समय हो यो। र मलाई लाग्छ अब अङ्ग्रेजीमा एउटा भनाइ छ, when you play better game becomes bigger. जब तपाईँ राम्रो खेल्नुहुन्छ खेलका मैदान पनि ठुलो हुँदै जान्छ। अब दिदीकोबाट पनि हामी त्यही अपेक्षा गर्छौँ, सुन्दर चलचित्र, राम्रो चलचित्र, सबै नेपालीलाई मनपर्ने चलचित्र बनाउनुहोस् र बनाउनु पनि हुन्छ, पक्का कुरा हो।
भनेपछि एकदमै राम्रो दिन आउँछ नेपाली चलचित्र उद्योगमा।
पक्का,
हास्य प्रधान चलचित्रको दिन जस्तो पहिला थियो, अबको दिनमा अझ त्योभन्दा राम्रो हुन्छ होइन?
एकदम राम्रो, एकदम राम्रो, एकदम।
हामी यसरी बुझ्न सक्छौँ होइन? अब अलिकति म टपिक चेन्ज गर्न चाहेँ। पछिल्लो समयमा एउटा हल्ला के भइरहेको छ भने नेपाली टेलिभिजनको कुरा गर्छु, तपाईँको प्रोग्रामको कुरा गर्छु होइन? क्यारेक्टर जुन प्ले गरिएको हुन्छ त्यो क्यारेक्टर प्ले गर्दाखेरि कतिपय समुदायमा प्रब्लमहरू आयो र त्यस्ता प्रोग्रामहरू अब बन्द हुँदैछन् भन्ने खालको कुरा पनि अहिले आइरहेको छ र सन्दीपजीलाई पनि केस हाल्यो भन्ने खालको कुराहरू सुनिएको छ होइन? यो के हो अलिकति भनिदिनु मिल्छ?
होइन, यो यस्तो हो दाइ, अब जस्तो कस्तो भन्दाखेरि तपाईँले काम गर्दै जाँदाखेरि विभिन्न किसिमका त्रुटिहरू हुँदै जान्छन्, विभिन्न किसिमका कमजोरी हुँदै जान्छन्, विभिन्न किसिमका च्यालेन्जेस आउँदै जान्छ, विभिन्न किसिमका अपर्च्युनिटिजहरू आउँदै जान्छन्, कतिपय उपलब्धि हुँदै जान्छ।
हजुर हजुर,
र मलाई के लाग्छ भने यो प्रोग्राम गर्ने दौरानमा भएका यो सबै चिजहरू हो होइन। अब तपाईँ दौडिने मान्छे नै लड्ने हो र एउटा कलाकारले, सरकारले पनि, हाम्रो नियमले पनि, गभर्मेन्टले पनि र हाम्रो संविधानले पनि के सुनिश्चित पारिदिनुपर्छ भने, जस्तो अहिले मैले सुनाएँ प्रहरीको केही भूमिका गर्नु पर्यो भने चाहिँ बाट पर्मिसन लिनुपर्ने वा उहाँलाई चाहिँ सेन्सर गराउनु पर्ने वा डिसिप्लिनमा राख्नु खोजे ठिक छ, राम्रो कुरा, डिसिप्लिनमा राख, तर कलाकारले आफ्नो कलाकारिता विभिन्न तवरले प्रस्फुटित गर्ने मौका चाहिँ दिनुपर्छ, त्यो वातावरण चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ मलाई।
एकदम सही। प्रहरी प्रधान कार्यालयबाट पर्मिसन लिनुपर्छ है।
त्यसकारण यो कला काम गर्ने दौरानमा हुने चिजबिजहरू हो, यो भइरहनुपर्छ।
के हुन्छ तपाईँको प्रोग्राम कन्टिन्यू हुन्छ? केही प्रोग्रामहरू त अन्य टेलिभिजनका केही प्रोग्रामहरू बन्द हुँदैछन्, बन्द भइसकेको अवस्था छ केही टेलिभिजनका प्रोग्रामहरू।
होइन, मेरो त कन्टिन्यू नै छ, मेरो त कन्टिन्यू नै छ, कन्टिन्यू नै छ नि, मेरो त कन्टिन्यू छ होइन।
तपाईँको के छ?
जस्तो कि एउटा कुरा कस्तो भन्दाखेरि कार्यक्रम सुचारू रूपले सञ्चालन नै छ दाइ। अब हामी अझ के सचेत छौँ भने हामी आफ्नो तवरले यो चिज गर्दा ठिक, यो चिज गर्दा बेठिक, जस्तो हामी मलाई मन लागेको चिज गर्ने कि मैले गर्नुपर्ने चिज गर्ने, त्यसको चाहिँ क्लिन डेफिनेसन भएको छ क्या। जसो पाइलटलाई प्लेन चलाइरहँदाखेरि प्लेन एकछिन घाडा घुरुक पारेर फेरि ठिक पार्नु जस्तो लाग्ला, तर मन लाग्यो भन्दैमा त्यो गर्न पाइँदैन होइन। त्यस कारण मलाई मन लागेको चिज गर्ने कि मैले गर्नुपर्ने चिज गर्ने, अब हामी मोर फोकस अन हामीले गर्नुपर्ने चिजहरूमा, त्यो गर्नुपर्ने चिज चाहिँ हामी जसरी पनि गर्छौँ, त्यति मात्रै
ओके, अब म केही रमाइला क्वेसनहरू म अप्सन हिजो आज त अब युट्युबतिर हेर्दा नि रोजाइका क्वेसनहरू आउन थालेका छन्। आज म सन्दीपजीलाई नि म 10वटा चाहिँ रमाइला खालका एउटा चाहिँ चुज गर्ने खालको क्वेसन म सोध्छु होइन। यसको मतलब यो होइन कि तपाईँले जवाफ दिनैपर्छ भन्ने पनि होइन, इच्छा लागेमा जवाफ दिनु होला, इच्छा नलागेमा जवाफ नदिनु होला।
हो।
तपाईँसँग रिलेटेड कुराहरू नै गर्छु। तपाईँले नेपाली चलचित्र उद्योगको दुईजना एकदमै वरिष्ठ व्यक्तित्वलाई एकदमै सम्मान गर्नुहुन्छ र आजको अवस्थामा अथवा सन्दीप छेत्री यो अवस्थामा आउनु उहाँहरूको हात छ भनेर बारम्बार भनिराख्नु भएको छ। मैले कुरा गर्दैछु आदरणीय हरिवंश आचार्य र मदनकृष्ण श्रेष्ठ, दुईजना मध्ये एकजनालाई रोज्नु पऱ्यो भने तपाईँ कसलाई रोज्नुहुन्छ?
रोज्दै रोज्दिनँ दाइ, म त मेरो गन पोइन्टमा पनि रोज्दिनँ।
सही हो, एकदम सही।
मलाई कसैले बन्दुक यहाँ राखेर हरिवंश आचार्य मदन कृष्ण भन्यो भने म रोज्दिनँ, किन मह हो नि त, दर्शकले छुट्टा छैन, म नाथेले के छुट्याउने, मेरो दुई जीवित भगवान् हुन्, त्यसमा अझ निरसा सर पनि थप्नुहोस् होइन। मलाई चाहिँ त्यही तिनजना व्यक्तित्व हो जसले मलाई चलचित्र क्षेत्र, टेलिभिजन क्षेत्रमा मलाई ल्याएकै तिनजना मानिसहरू हुन्।
ठिक छ, अब म अर्को क्वेसनमा लागेँ होइन। अब तपाईँले मिडियाको करियर रेडियोबाट सुरु गर्नुभयो, स्ट्याब्लिस टेलिभिजनबाट भन्नुभयो, तपाईँले रेडियो र टेलिभिजनलाई रोज्नु पऱ्यो भने केलाई रोज्नुहुन्छ?
होइन, रेडियो त पूर्वाधार हो नि त है। चाइनामा एउटा बाँस रोपिन्छ अरे क्या, 6 वर्षसम्म टुसा पनि पलाउँदैन अरे, तर छैटौँ वर्षमा गएपछि एकैचोटि 12 फिट बढ्छ अरे क्या। त्यो छैटौँ वर्षमा गएर देखिएको 12 फिटको निमित्त 6 वर्षसम्म तल जरा बलियो भएको हो क्या।
रेडियोमा मेरो पपुलारिटी नदेखिएको होला, तर जराहरू त्यहीँ बलियो भएका हुन् क्या। अनि त्यस कारण म रेडियो चाहिँ कहिले पनि भुल्न सक्दिनँ। मेरो जरा बलियो पार्ने चाहिँ रेडियो हो।
अब म अगाडि बढ्छु। अब नर्मल्ली सन्दीप छेत्रीलाई दर्शकले अत्यन्तै मन पराउने भनेको दुई ठाउँमा, एउटा टेलिभिजनको स्क्रिनमा जो अत्यन्तै मन पराउनुहुन्छ दर्शकले, अर्को स्टेजमा। जब सन्दीप छेत्री स्टेजमा निस्किन्छ दर्शकको त्यो वाहवाहीले नै एक किसिमको पपुलारिटी के छ भने देखिन्छ। स्टेज र टेलिभिजन रोज्नु पऱ्यो भने केलाई रोज्नुहुन्छ?
म फेरि ड्रामै गरेर आएको, थिएटरै गरेर आएको मान्छे भएर मलाई स्टेज अझ प्यारो लाग्छ, अझ प्यारो लाग्छ।
ओके, स्टेज अझै मनपर्छ।
किन भन्दाखेरि त्यहाँ मान्छेहरूको इन्स्ट्यान्ट रियाक्सन देख्न पाइन्छ होइन, तालीसँगै सुन्न पाइन्छ होइन, मन पराएको नपराएको रियाक्सन त्यही बेला हेर्न पाइन्छ। स्टेज एकदम प्यारो लाग्छ
तपाईँले त्यही भन्नुहुन्छ जस्तो लागेको थियो, किनभने स्टेजमा जब सन्दीप छेत्री स्टेजमा जान्छ एकछिन सिरिङ्ग हुन्छ, अब सन्दीपले के गर्छ है भन्ने हुन्छ कि।
मलाई। मलाई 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 एउटा इन्सिडेन्ट म भन्छु दाइ होइन, जस्तो हाम्रो हङकङमा एउटा प्रोग्राम थियो, अनि लालीगुराँस नाइट, एलजी नाइट भन्छ। That's the most popular event I have ever experienced in my life. 2000-2500 दर्शक आउनुहुन्छ, पुरा चाहिँ वेल ड्रेस्ड भएर आउनुहुन्छ क्या। अनि मेरो पहिलो लालीगुराँस सो थियो त्यो। जितु नेपाल दाइले त्यो मभन्दा अगाडि 6-7 वर्ष 8 वर्ष कन्टिन्युस 9 वर्ष गरिसक्नु भएको थियो त्यो सो। त्यसपछि जितु दाइ आफै विलक्षण प्रतिभाका धनी होइन। अनि मलाई चाहिँ के थियो भने मलाई स्टेजमा जान्छु, मलाई चिन्छन् कि चिन्दैनन् भन्ने बडा टेन्सन भइरहेको थियो क्या, बडा टेन्सन भइरहेछ। अनि म ग्रिन रुममा बसिरहेको थिएँ। ग्रिन रुममा बसिरहेको बेलामा 5जना बच्चाहरू आए क्या, एथलेटिक ड्रेस लाएर, यसरी हेरेर गएर करायो। मैले त यो 5जनाले चिन्छ भने त यसको बुवा आमाले पनि चिन्छ होला, कमसेकम 5जनाको बाउ आमा गरेर 10-10 जना 20 जना 25 जना भए त मलाई पुगिहाल्यो नि भन्यो। म स्टेजमा पुगेको दाइ 5 देखि 7 सेकेन्डसम्म ताली बजाइदियो क्या, 1 2 3। त्यसपछि त I feel like I feel blessed.
सकिगयो नि होइन? okay, अब तपाईँलाई मनपर्ने कलाकार, तपाईँले अघि पनि नाम दिइराख्नु भएको छ, तितो सत्यबाट सुरु गर्नुभयो भन्नुभयो होइन? तितो सत्यबाट सुरु गर्दाखेरि दुईजना कलाकारको नाम आउँछ, दीपक दिपा। एकजना रोज्नु पऱ्यो भने
एकजना किन रोक्नु अब, त्यो दीपक र दिपा भने त एक अर्काको परिपूरक हुने होइन। अब तपाईँ र भाउजूमा को रोज्नुहुन्छ, तपाईँ दुईवटा छोराको बिचमा को रोज्नुहुन्छ भन्ने तपाईँलाई गाह्रो हुँदैन?
गाह्रो।
अनि त्यस्तो गाह्रो कुरो सोधेर हुन्छ।
अब दुईजना टेलिभिजन कर्मीको नाम लिन्छु होइन, जसको कारणले गर्दा तपाईँलाई धेरै सपोर्ट छ जस्तो मलाई लाग्छ। एकजना हुनुहुन्छ भूषण दाहाल, अर्को हुनुहुन्छ अमन प्रताप अधिकारी। दुईजनामा एकजना रोज्नु पऱ्यो भने?
अमन प्रताप अधिकारी त मेरो चाहिँ उहाँ टेलिभिजनको कुनै पात्र वा ऊ होइन क्या, म अमन प्रताप अधिकारीको फ्यान हो एक नम्बर कुरा। उहाँको फुटबलदेखि नै म फ्यान हो एक नम्बर होइन।
ओके,
उहाँ टेलिभिजन कर्मी भन्दा पनि दाई हो। अब भूषण दाई चाहिँ मेरो गुरुबा हो होइन। मलाई चाहिँ कहिलेकाहीँ साँच्ची दाई कोट लाएर यसो बस्दाखेरि भूषण दाई जस्तो देखि नि हुन्थ्यो जस्तो लाग्छ क्या होइन। त्यस कारण दुइटाको छुट्टो छुट्टो व्यक्तित्व छ।
ओके। अब सन्दीप छेत्री आफैमा एउटा इस्ट्याब्लिस आर्टिस्ट र सन्दीप छेत्रीले गरेको क्यारेक्टरलाई पनि दर्शकले त्यत्तिकै मन पराउनुहुन्छ। क्यारेक्टर सहितको सन्दीप छेत्री र सन्दीप छेत्रीलाई रोज्नु पऱ्यो भने कसलाई रोज्नुहुन्छ?
सन्दीप छेत्रीलाई रोज्छु, किनभने सन्दीप छेत्री एउटा घर हो।
कारण?
क्यारेक्टर भनेको त्यो घरभित्र भएको राम्रो कोठाहरू हो क्या, घर भएन कोठाहरू हुन्छ होइन, हो त होइन। अब क्यारेक्टरहरू भनेको विभिन्न कोठाहरू हो। कहिले तपाईँलाई लिभिङ रुम मनपर्छ होला, खाना खाने मान्छेलाई चाहिँ किचन मनपर्छ होला, नुहाइरहने मान्छेलाई बाथरुम मनपर्छ होला, त्यो विभिन्न कोठाहरू हो। तर घर आफैमा चाहिँ कम्प्लिट हो नि त होइन। तपाईँ भएर पो यो सो छ त होइन, एउटा कुरा। अनि तपाईँ नै भएन भने त अब तपाईँले सोधेको अगाडिको प्रश्न राम्रो कि पछाडिको प्रश्न राम्रो भन्दा त तपाईँ आज होलै राम्रो हो नि होइन।
ओके, ल ठिकै छ। अब म तिनजना कलाकारको नाम लिन्छु होइन, तपाईँले एकजनाको नाम लिन पनि सक्नुहुन्छ, तपाईँले नलिन सक्नुहुन्छ। वरिष्ठ कलाकारहरू शिव श्रेष्ठ, भुवन केसी, राई समाल।
यसमा के नाम लिने?
एकजना रोज्नु पर्यो भने एउटा कलाकारिताको हिसाबले रोज्नु पर्ने कसलाई रोज्नुहुन्छ?
यसो हो मैले भन्नु। अब यसरी यो तिनजनामा एकजना रोज्नु, यो एउटामा यो कुन राम्रो लाग्छ भन्ने चाहिँ दाइ यो I think like it's like अब यो नगरौँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि कुनै पनि मान्छे पेन्टिङ र चाहिँ पोएट्री कम्पेरेबल हुन्छ त दाइ? हुँदैन नि। सिङ्गरमा पनि एउटाको यस्तो आवाज छ, अर्कोको यस्तो आवाज छ होइन।
तर पनि कलाकारिताको हिसाबले रोज्नु सकिँदैन।
होइन, कलाकारिताको म नाथे हेर्नुहोस् बल्ल तल्ल म नाथे बल्ल तल्ल टिभीमा यसो हप्तामा एकचोटि अनुहार देखाएर म हो है भनेर जेन तेन उभिन उभिन खोज्यो केटोले भुवन केसी, शिव श्रेष्ठ, राजेश हमाल मध्येमा को राम्रो भन्ने मेरो औकात हो दाइ। मलाई सोध्ने तपाईँले त्यो प्रश्न, मैले यो जवाब कसैको जवाब दियो भने पनि उहाँहरूले चाहिँ यता एउटा कुरा बाबा खुकुरीको बेतभित्र नि त्यो कर्दो भित्र छिर्दैन नि दाइ, वार्लङ वार्लङ भइहाल्यो नि होइन।
एकदम।
म I am least qualified to जज देम।
ओके, ठिकै छ।
मलाई म अस्ति सान फ्रान्सिस्कोमा अवार्ड भयो हेर्नुहोस्, म कति भाग्यमानी होला, तिनजना चाहिँ एउटा युग नायक भनेको छ होइन, एउटा चाहिँ महानायक भनेको छ, एउटा सदाबहार नायक भनेको छ, त्यो तिनजनाको बिचमा स्ट्रगलिङ नायक टक्क उभिन पाउँदा मलाई आफै त्यस्तै गौरवान्वित महसुस भएको मान्छे। I will never do that, I will never जज them.
Okay, अब म दुईटा टेलिभिजनको प्रोग्रामको नाम भन्छु होइन, एउटा रोज्नु पर्यो भने कुन चाहिँ रोज्नुहुन्छ भन्छु। एउटा the flop so, अर्को what the flop.
अहिलेलाई the flop so र what the flop दुइटै मेरो होइन।
जसले तपाईँलाई स्ट्रगल फेजमा सपोर्ट गर्यो, अर्को कान्छो छोरा।
अब जेठो छोरा कान्छो छोरा भने जस्तो भयो त। तपाईँ कसलाई रोज्नुहुन्छ? जेठो छोरा रोज्नुहुन्छ कि कान्छो छोरा रोज्नुहुन्छ? तपाईँको त दुई दुईवटा छोरा छ नि त, भन्नुहोस् भन्नुहोस् र सर, होइन भन्नुहोस्, तपाईँ आज भन्नुहोस्, तपाईँ दुईवटा छोरामध्ये कसलाई रोज्नुहुन्छ?
होइन, अब तर कार्यक्रम भन्दा मैले अघि तपाईँले मैले श्रीमती, एकछिन, तपाईँले श्रीमती र छोरीको कुरा गरेको भए मलाई त्यो क्वेसन लागु हुन्थ्यो, तपाईँले त्यसलाई छोडिसक्नुभयो होइन।
नै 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 त्यो त्यो हुँदैन होइन। म बाबा
तर प्रोग्रामको हिसाबले म भन्न सक्छु, जस्तो मलाई एउटा प्रोग्राम र यो प्रोग्राम कुन चाहिँ रोज्नुहुन्छ भन्यो भने त म रोज्नु भन्न सकुला न।
ल ल कुन प्रोग्राम रोज्नुहुन्छ
ल कुन रोज्नु, तपाईँ कुन रोज्नुहुन्छ?
अनि तपाईँ कुन रोज्नुहुन्छ? मलाई एउटा
अथवा तपाईँले रोज दुइटै रोज्छु, यो कारणले गर्दा मेरो लागि बराबर छ भन्न सक्नुहुन्छ, किन दुइटै तपाईँको प्रोग्राम हो, मैले अरूको प्रोग्रामै सोधेको छैन।
दुइटै रोज्छु, दुइटै रोज्छु, दुइटै रोज्छु, दुइटै रोज्छु। किन भन्दाखेरि the flop so भनेको कस्तो भन्दाखेरि कसैले नपत्याएको बेलामा क्या, कसैले यो नपत्याएको बेलामा, दुःखको बेलामा काँधमा हात राख्ने हात एकदमै प्यारो हुन्छ सफलतामा ताली बजाउने हातभन्दा क्या दाइ, होइन? सफलतामा ताली बजाउने हात त धेरै पाइन्छ नि, तर दुःखमा यसरी काँधमा राख्ने हात त छ नि। The flop so चाहिँ मेरो त्यो दुःखको हात हो जसले मलाई यहाँ काँधमा राख्यो। What the flop भनेको चाहिँ कस्तो भने त बढिस है, अब त ठुलो भइस है अहिले है, तर फुर्किन पाउँदैन भनेर बचाइराख्ने सो हो त्यो चाहिँ। त्यस कारण दुइटै प्रिय छ एकदमै।
ओके, ठिकै छ। समय दिएर धन्यवाद। यति बेला यो टेलिभिजन हेरेर बसिरहनु भएको छ दर्शकहरू, हाम्रो यो कुराकानीलाई हेर्नुभयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो हो टेलिभिजन, हेर्नुहोस्, यो हो टेलिभिजन। यो टेलिभिजन हेर्ने दर्शक सबैलाई र राजदाई तपाईँलाई पनि, किनभने राजदाईले मलाई म कलाकार हुनुभन्दा अगाडिदेखि नै चिनेको मान्छे हो र उहाँको आवाज म रेडियो सुन्ने बेलामा सुनेको मान्छे हो होइन। मैले रेडियोमा बोल्नुभन्दा अगाडि राजदाई रेडियोमा बोल्नुहुन्थ्यो, उहाँको आवाज सुनेर हामी चाहिँ प्रभावित भएको मान्छे हो। त्यसकारण तपाईँले मलाई यसरी बडा श्रद्धापूर्वक आफ्नो कार्यक्रममा बोलाइदिनु भयो, केही कुरा बोल्ने मौका दिनुभयो, भन्ने अवसर राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा म तपाईँलाई एज अ सञ्चारकर्मी, एज अ चाहिँ भनौँ टेलिभिजनकर्मी भन्नुभन्दा पनि एउटा प्रिय दाई जसले चाहिँ मैले राम्रो काम गरेको बेलामा स्याबास भन्न पनि हिचकिचाएको छैन, मैले कतै कतै चुप गरेको छैन बाबु त्यहाँ चाहिँ अलिकति है त्यहाँ भन्ने पनि चाहिँ त्यो अवसर पनि तपाईँले चाहिँ मलाई दिनुभएको छ, सुध्रिने अवसर पनि। त्यसकारण तपाईँको कार्यक्रममा आउने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब यो टेलिभिजनमा योभन्दा अगाडि पनि एउटा अन्तर्वार्ता दिएको थिएँ जो बडा प्रिय भएको थियो, त्यसकारण म सबै टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु, दर्शकलाई पनि त्यही भन्छु। Thank you very much. तपाईँहरूको माया पाएर एकदम फुरुङ्ग चाहिँ भएको छु, तर फुर्केको छैन, अझ जिम्मेवारी महसुस गर्दै तपाईँहरूलाई जिम्मेवारीपूर्ण तरिकाले मनोरञ्जन दिने भरमग्न कोसिस रहनेछ मेरो। धन्यवाद। Thank you very much.
सबैलाई। त दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय कलाकार सन्दीप छेत्रीसँग कुराकानी गऱ्यौँ। सन्दीप छेत्रीका रमाइला कुराहरू, उहाँले आफ्ना विचारहरू राख्नुभएको छ र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, बाई, लभ you all. यो टेलिभिजन हेर्दै गर्नुहोला।